अहिले हाम्रो प्रकाश मानजी हाम्रो पार्टीको तर्फबाट सरकारमा जानुभएको छ, नेतृत्व गरेर जानुभएको छ उप प्रधानमन्त्री सहित। अहिले एमालेसँग मिलेर हाम्रो चाहिँ सरकार बनिएको छ। हामी प्रतिस्पर्धी पार्टी पनि हो। त्यस अर्थमा हाम्रो सम्बन्ध जटिल पनि छ, सहकार्य जटिल पनि छ, तर परिस्थितिले यो आवश्यक बनिराखेको छ। परिस्थितिले त्यहाँ हामीलाई उभ्याइराखेको सवाल छ। हामी लोकतान्त्रिक समाजवादमा विश्वास गर्छौँ। लोकतान्त्रिक समाजवाद भनेको लोकतान्त्रिक मूल्य र मान्यता, आवधिक निर्वाचन, अभिव्यक्ति स्वतन्त्रता र हरेक नागरिकको जुन क्षमता छ, योग्यता छ, सृजना छ, सम्भावना छ, त्यस सम्भावनाहरूको निर्बाध रूपमा प्रयोग गर्ने वातावरण हुनुपर्दछ र त्यसको आधारमा आर्थिक सामाजिक समानता नै हामीले जानेको बुझेको समाजवाद हो। लोकतन्त्र बिना समाजवादको परिकल्पना गर्न सकिँदैन। बीपी कोइराला स्वयंले समाजवादबाट लोकतन्त्र हटाइदियो भने, प्रजातन्त्र हटाइदियो भने त्यो साम्यवाद हुन्छ, कम्युनिजम हुन्छ भनेर भन्नुभएको थियो। त्यसकारण समाजवादको आधार स्तम्भ भनेकै लोकतन्त्र हो र लोकतन्त्रका युनिभर्सल विश्वव्यापी जुन मान्यताहरू छ, त्यो मान्यताहरूका आधारमा हामी आर्थिक समृद्धि र आर्थिक समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउने, केही व्यक्तिहरूको लागि मात्रै समृद्धि होइन। जुन विषयमा बीपी कोइरालाले सरल शब्दमा भन्नुभएको थियो, एक एक थोपा दुध होइन, एक एक ग्लास दुध भनेको के हो? समृद्धि पनि बढ्नु पर्यो, उत्पादन बढ्नु पर्यो, आम्दानी बढ्नु पर्यो, अझ सहज सरल शब्दमा भन्ने हो भने। तर त्यो आम्दानी केही व्यक्तिहरूको लागि पनि होइन, न एकदमै न्यून आम्दानी बाँडेर सबै बराबर भयौँ भन्ने हो। त्यसकारण उत्पादन बढ्नु पर्यो र उत्पादनको पहुँचमा, त्यो समृद्धिको पहुँचमा, आम्दानीको पहुँचमा हरेक नागरिकको पहुँच हुनु पर्यो। त्यसकारण केही व्यक्तिहरू मात्रै समृद्ध होइन, हरेक नागरिकलाई समृद्ध बनाउनु। त्यो कुन बाटोबाट भन्दा लोकतान्त्रिक बाटोबाट। जबसम्म हरेक नागरिकको क्षमतालाई पूर्ण रूपमा उपयोग गर्ने माहौल हुँदैन, त्यहाँ निषेध हुन्छ, यो गर्न पाउँछौ, यो गर्न पाउँदैनौ, यो गर्न हुन्छ, यो गर्न हुँदैन, तिमीहरूले जानेका छैनौ, हामीले जानेका छौँ भन्ने मान्यता जुन एकाधिकारवादी मान्यता हो, त्यसको हामी विपक्षमा छौँ। त्यसकारण मलाई लाग्छ यो हामी लोकतान्त्रिक समाजवादी विचारका पक्षधर हौँ। चाहे अहिलेको आर्थिक अवस्था हाम्रो न्यून भएको अवस्थामा हामी उत्पादन बढाउँदै लाने र कुन वर्ग समूह पछाडि परेको छ त्यो पछाडि परेको वर्ग समूहलाई लक्षित हिसाबले लगानी बढाउँदै लाने, यो प्रक्रिया हो। यो प्रक्रिया निरन्तर जारी रहन्छ। त्यसलाई हामी चाहिँ प्रजातान्त्रिक समाजवाद भन्छौँ र समाजवाद भन्छौँ। चाहे अहिलेको आर्थिक स्थितिमा होस्, चाहे अत्यन्त उन्नत समृद्ध आर्थिक स्थितिमा होस्, हाम्रो समाजवादको डेफिनेसन, परिभाषा समान रहन्छ। त्यसमा अहिले चाहिँ हामी त्यहाँ जान मात्रै खोजिरहेछौँ, पछि जाउँला भन्ने पनि होइन, न पछि त अब सबै भइसक्यो, अब समाजवाद चाहिँदैन भन्ने पनि होइन। त्यसकारण यो चाहिँ युनिभर्सल छ र सधैँ यसको आवश्यक छ।
र लोकतान्त्रिक मूल्य र मान्यताको कार्यान्वयन पनि सधैँ आवश्यक छ भन्ने मलाई लाग्छ। अब बीपी कोइरालाको बारेमा मैले धेरै चर्चा गरिराख्नु पर्दैन। अब हामी एउटा सौभाग्यशाली पिँढी हौँ जसले बीपी कोइरालालाई प्रत्यक्ष रूपमा अनुभव गर्न हामीले पायौँ। 33 सालमा म कलेजमा प्रवेश गरेका थिएँ, 33 सालमै बीपी कोइराला नेपाल फर्काउनु भयो राष्ट्रिय मेलमिलापको नीति लिएर। त्यो राष्ट्रिय मेलमिलापको नीतिको मूलमा देश लोकतन्त्र, मजबुत लोकतन्त्र नभई देश बलियो हुँदैन, देश नभई लोकतन्त्रको मतलब हुँदैन भन्ने मूल भावना नै त्यही कुरा उहाँले राजालाई बुझाउन खोज्दै हुनुहुन्थ्यो। र बीपी कोइराला आएपछि जुन चाहिँ तात्विक परिवर्तन नेपालमा भयो, अधिकारहरू बिस्तारै बिस्तारै स्थापित हुन थाले, त्यसको जगमा हाम्रो लौह पुरुष भनेर हामी भन्थ्यौँ गणेशमान सिंहजीको नेतृत्वमा 46 सालमा जुन प्रजातान्त्रिक आन्दोलनले सफलता प्राप्त गरेर बहुदलीय शासन व्यवस्था स्थापना भयो, त्यसको तयारी जुन लामो समयसम्म बीपी कोइरालाको नेतृत्वमा गणेशमानजी, कृष्णप्रसाद भट्टराई जस्ता नेताहरूको सक्रिय समर्थनमा त्यो अगाडि बढेको थियो। त्यसले एउटा मूर्त रूप 46 सालमा भयो र गणेशमान सिंहजीले त्यसको नेतृत्व गर्नुभयो। त्यसकारण बीपी कोइराला एउटा विचारले सम्पन्न व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ निरन्तर रूपमा कार्यकर्ताहरूसँग निरन्तर संवादमा रहनु। हामी चाबेलमा उहाँ बस्नुहुन्थ्यो। जब उहाँ फर्केपछि जेलबाट मुक्त हुनुभयो र हामी विद्यार्थी थियौँ, विद्यार्थी आन्दोलनमा थियौँ र निरन्तर रूपमा उहाँलाई भेट्ने अवसर हामीले प्राप्त भइराख्यो र सानोभन्दा सानो कार्यकर्ता विद्यार्थीको पनि कुनै जिज्ञासालाई नकार्नु हुँदैन थियो उहाँले। त्यो एकदम रिसाएर तपाईँको कुरा त चित्तै बुझेन भनेर आउने कार्यकर्ता बुद्धिजीवी जोसुकैलाई पनि उहाँले आफ्नो कुरा नबुझाइकन फर्काउनु हुँदैन थियो। एकदमै असन्तुष्ट भएर आएको कुनै बुद्धिजीवी कार्यकर्ता पनि उहाँको कुरा सुनिसकेपछि सन्तुष्ट भएर फर्किनुहुन्थ्यो। मलाई याद छ, सम्झना छ, स्वयं गणेश मानजीलाई कतिपय उहाँको कुरा चित्त बुझ्दैन थियो, के गरे होला माने कोइरालाले भन्नुहुन्थ्यो, उहाँको सिधा स्ट्रेट कुरा हुन्थ्यो। र उहाँले भन्नुभएको थियो, म त आज बीपीसँग यो मलाई चित्तै बुझेन भनेर झगडा गर्छु भनेर जान्थे र उहाँले चाहिँ कुरा छलफल भइसकेपछि उहाँको कुरा सुनिसकेपछि ए ठिकै रहेछ भनेर फर्किन्थे भनेको पनि म गणेशमानजीको मुखबाट मैले सुनेको छु। भनेपछि त्यस्तो एउटा व्यक्तित्व, अन्तर्राष्ट्रिय व्यक्तित्व बीपी कोइराला हुनुहुन्थ्यो र उहाँ जहिले पनि लोकतन्त्र र राष्ट्रियताका विषयमा अत्यन्त संवेदनशील हुनुहुन्थ्यो। र अहिले हाम्रो जुन वर्तमान संविधान बनेको छ, यदि राजाले लोकतान्त्रिक मूल्य र मान्यतालाई स्वीकार गरिराखेका भए, आत्मसात गरिराखेका भए, 46 सालपछि जुन 47 सालमा संविधान बन्यो त्यसलाई अझ घनीभूत रूपमा त्यसलाई लोकतन्त्रलाई मजबुत गर्ने, कानुनी शासनलाई मजबुत गर्ने, राजाले चाहिँ म चाहिँ एउटा एकताको प्रतीक भएर बसिराख्छु, शासन सत्तामा म कुनै हस्तक्षेप गर्दिनँ, मेरो कुनै त्यसमा अब रुचि छैन भनेर त्यसरी गएको भएदेखि राजा सहितको लोकतन्त्र नेपालमा सफल हुन्थ्यो, अगाडि पनि बढिरहन्थ्यो, गणतन्त्रको आवश्यकता पर्दैन। तर राजाले जब चलखेल गर्न थाले, खास गरेर चाहिँ राजा ज्ञानेन्द्र यो एउटा अप्रत्याशित रूपमा राजा वीरेन्द्रको अप्राकृतिक किसिमको जुन चाहिँ मासाकार भयो, त्यसपछि राजा ज्ञानेन्द्र सत्तामा आए। उनलाई के लाग्यो भने चलखेल त पहिल्यैदेखि सुरु भएको थियो, तर त्यसले मूर्त रूप लियो, मै नै सर्वे सर्वा हुँ, मैले नै शासन गर्नुपर्छ भन्ने किसिमको मान्यता जब राजाले लिए, अब राजासँग सहकार्य गर्न सकिँदैन। त्यो सहकार्यको एउटै शर्त थियो पहिला, भन्छ नि अहिले बीपी कोइराला त यो राज संस्था सहितकै प्रजातन्त्र लोकतन्त्रमा विश्वास गर्नुहुन्थ्यो, किन अहिले यसो गरे काङ्ग्रेसले भन्छन् नि। तर उहाँको शर्त थियो, त्यो शर्त भनेको राजा एकताको प्रतीक भएर बस्ने, दैनिक शासन सत्तामा राजाको जिरो हस्तक्षेप, एकताको प्रतीक भएर मात्रै बस्ने भन्ने थियो नि। त्यो नगरिसकेपछि अब हुँदैन भनेर नेपाली काङ्ग्रेसले गणतन्त्रको अगुवाई, अरूले जसले जे जे माओवादी कसैले जे जे भने पनि काङ्ग्रेसकै निर्णायक भूमिकाबाट यो गणतान्त्रिक संविधान नेपालमा आएको। त्यसकारण अहिलेको संविधानको कुरा गर्दा एउटा समावेशी संविधान छ, धेरै अधिकारहरू यसमा सुरक्षित छन्, तर अधिकार अनुसार कतिपय अधिकार चाहिँ स्रोतसँग जोडिएको छ। जस्तो right to shelter, right to food, right to धेरै राइट्सहरू त्यहाँ सुनिश्चित छन्। तर कतिपय अधिकार कस्तो हुन्छ भने अब बोल्ने अधिकार त कुनै मूल्य लाग्दैन, त्यसको लागि लागत लाग्दैन। बोल्ने अधिकार दियो हरेकले बोल्न पाए, लेख्ने अधिकार दियो सबले लेख्न पाए। तर कतिपय अधिकार चाहिँ साधन स्रोतसँग जोडिया हुन्छ। हरेक श्रमिकलाई, यहाँ श्रमिक ब्याकग्राउन्डका पनि आन्दोलनमा धेरै साथीहरू हुनुहुन्छ, हाम्रो स्वयं खिलाजी त्यसको चाहिँ नेतृत्व गरिसकेका मान्छे। हामी चाहन्छौँ हरेक श्रमिकहरूले चाहिँ विकसित देशको जस्तै चाहिँ सुविधाहरू पाउन् भन्ने हामी किन चाहँदैनौँ? तर हाम्रो अहिले पनि साधन स्रोत त्यति विकसित भइसकेका छैन, त्यसलाई हामीले चाहिँ रूपान्तरण गर्न सकिसके, उपयोगमा रूपान्तरण गर्न सकिसकेका छैन। त्यसो हुनाले कतिपय संविधानमा लेखिएका अधिकारहरूलाई पूर्ण रूपमा हामीले चाहिँ कार्यान्वयन गर्न सकेका छैन, किनकि स्रोत साधनसँग जोडिया छ। हामीले यो दिने भनेर हाम्रो नेताहरूले श्रमिकको अगाडि आए, सम्पूर्ण कुरा तपाईँहरूको जायज मानिदिन्छौँ भने, उद्योग व्यवसायी कहाँ गयो त्यही मानिदिन्छौँ भने, किसान कहाँ गयो त्यही मानिदिन्छौँ। तर जब साधन स्रोतको कुराहरू आउँछ, साधन स्रोत त छैन, अनि त्यसपछि विश्वसनीयता कम हुन्छ। यो त बोल्दो रहेछन्, पुरा गर्दो रहेछ। त्यसकारण शासन सत्ता चलाउने भनेको अत्यन्त गम्भीर विषय हो। जसरी एउटा परिवारको मूलीले घर परिवार चलाउँदा साधन स्रोत कति छ, न्यूनतम आवश्यकताहरू के हुन्, के कुराहरू जसरी पनि फुलफिल गर्नुपर्छ, खाना, बस्न, छोराछोरी छन् भने तिनीहरूको एजुकेसन, न्यूनतम स्वास्थ्य। त्यसकारण त्यो प्रायोरिटाइज, प्राथमिकीकरण गर्नै पर्छ। अहिले हाम्रो प्रकाश मानजी हाम्रो पार्टीको तर्फबाट सरकारमा जानुभएको छ, नेतृत्व गरेर जानुभएको छ उप प्रधानमन्त्री सहित। अहिले एमालेसँग मिलेर हाम्रो चाहिँ सरकार बनिएको छ। हामी प्रतिस्पर्धी पार्टी पनि हौँ। त्यस अर्थमा हाम्रो सम्बन्ध जटिल पनि छ, सहकार्य जटिल पनि छ, तर परिस्थितिले यो आवश्यक बनिराखेको छ, परिस्थितिले त्यहाँ हामीलाई उभ्याइराखेको। त्यसो हुनाले अहिले जब हामी यो संविधानको कुरा गर्दैछौँ, समाजवादको कुरा गर्दैछौँ, लोकतन्त्रको कुरा गर्दैछौँ, यो कानुनी शासनको हरेक मुद्दामा नेपाली काङ्ग्रेसले अक्षरश कसरी सरकारमा बसेर त्यो सुनिश्चित गर्ने, सुशासन कसरी सुनिश्चित गर्ने, कसरी पार्टी र व्यक्तिभन्दा माथि उठेर हामीले जनता र देशप्रति समर्पित भएर काम गर्ने, त्यो कुरामा सहयात्री दललाई पनि हाम्रो यो मान्यता छ। यसमा हामी एक ठाउँमा यही कुरा 7 बुँदेमा पनि लेखिएको छ। त्यसकारण त्यसरी चाहिँ हामी जानुपर्छ भनेर चाहिँ भन्नुपर्ने आवश्यकता छ र पार्टीगत कुराबाट, व्यक्तिगत कुराबाट माथि उठ्ने धेरै ठुलो चुनौती तर आवश्यकता, त्यसको बिचमा हामी काम गरिराखेका छौँ। त्यसकारण मलाई लाग्छ यो संविधान संशोधनको जुन विषय उठेको छ त्यो पनि एउटा भाष्य के सिर्जना गर्न खोजिराखेको छ भने संविधान संशोधन भनेपछि प्राप्त भएको अधिकार चाहिँ खोज्न थाले यिनीहरू मिलेर, त्यो हुँदैन। हामी अधिकारलाई चाहिँ घनीभूत गर्न चाहन्छौँ। जस्तो समावेशितालाई हामी कम्प्रोमाइज गर्दैनौँ, तर समावेशिता सुनिश्चित गर्ने अझ बेटर उपायहरू छन्, अझ राम्रो तरिकाहरू छन्। त्यो राम्रो तरिका हामीले अपनाउने, त्यसमा हामीले चाहिँ समावेशितालाई कटौती गर्ने, तर कहाँनिर चाहिँ हाम्रो अझ भाइब्रेन्ट सहभागिता हरेक वर्ग समूहको प्रत्यक्ष रूपमा जनतामा गएर निर्वाचित भएर आएर यो मेरो क्षेत्र हो, यहाँबाट म प्रतिनिधित्व गर्छु भन्ने भावनालाई सुनिश्चित गर्ने तरिकाहरू छन्। महिलाहरूको एक तिहाई सुनिश्चितता गर्न त्यसरी पनि सकिन्छ। दलितको जनसङ्ख्या अनुसार चाहिँ सुनिश्चितता त्यसरी गर्न सकिन्छ। अरू अरू वर्ग समूहको पनि त्यसरी सहभागिता सुनिश्चित गर्न सकिन्छ। त्यसकारण मलाई लाग्छ यो वर्तमान संविधानको मूल मर्म र भावनालाई नखुम्च्याइकन, कमजोर नगरिकन हामी संशोधन गर्न सक्छौँ, सुधार गर्न सक्छौँ। र सँगसँगै अहिले अर्थतन्त्रमा जुन देखिएका जटिलताहरू छन्, त्यो जटिलताको मूलमा पनि के छ भनेदेखि अस्थिरता, अस्थिरतालाई चाहिँ कन्ट्रिब्युसन गर्ने चाहिँ हाम्रो निर्वाचन प्रणाली पनि छ। त्यस हुनाले यी सबै कुरालाई मध्यनजर राखेर कसरी आर्थिक समुन्नति देशमै निर्माण गर्न सकिन्छ, रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ र यहाँ केही हुँदैन, बाहिर गए मात्रै हामी सुरक्षित छौँ भन्ने चाहिँ खास गरी युवाहरूमा मानसिकता छ। होइन, यहीँभित्र छ। अरू देशमा धेरै कुरा भइसके, हाम्रो देशमा धेरै कुरा गर्न बाँकी भएको हुनाले धेरै गर्न सक्ने सम्भावना पनि यही देशमा छ भन्ने सन्देशलाई कसरी हामीले युवा बिचमा लिएर जाने, यहीँ एउटा विश्वास कसरी जगाउने भन्ने चुनौतीको बिचमा यो सरकार छ। र हामी सबैले के प्रण गर्नुपर्दछ भनेदेखि यो परीक्षण जुन पछिल्लो परीक्षण हामीले गरेका छौँ यसलाई सफल पार्ने चुनौती छ। यो सफल पार्नु पनि जरुरी छ र त्यो सफल पार्नको लागि सरकारमा जो अहिले जानुभएको छ उहाँहरूको चाहिँ अहम भूमिका छ। हामीलाई आशा छ, यो आशा जुन जनतामा बिस्तारै जागेको छ त्यो आशालाई भरोसा विश्वासमा परिणत गर्ने चुनौती छ। यो कठिन छ, चान्चुने कुरा छैन, तर गर्नै नसक्ने भने होइन, त्यो गराउनेतिर चाहिँ उन्मुख यो सरकार हुनेछ। त्यो भयो भने मलाई लाग्छ यो अहिले चाहिँ संवैधानिक व्यवस्थालाई अझ हामी घनीभूत गर्न सक्छौँ। यसका कमी कमजोरीहरूलाई चाहिँ हटाएर यसलाई परिष्कृत गरेर तर जनताको अधिकार र जनताको जिम्मेवारीहरू पनि छ। हामीले जिम्मेवारी र अधिकारहरू, राइट्स एन्ड ड्युटीलाई सँगसँगै कसरी लिएर जाने भन्ने कुरामा पनि हामीले डिस्कोर्स, राष्ट्रिय डिस्कोर्स थाल्नुपर्ने आवश्यकता छ भन्दै अन्त्यमा फेरि पनि बीपी कोइराला जस्तो एउटा मूर्धन्य राजनेता जसको प्रत्यक्ष अनुभव मैले गर्न पाएँ, मलाई अत्यन्त गर्व छ। र उहाँले भनेको एउटा अन्तिम कुरा भनेर म बिदा हुन चाहन्छु। त्यो भनेको के हो भने उहाँले के भन्नुहुन्थ्यो भने कि म एउटा कुरा उहाँले भन्नु, एक्लो बृहस्पति झुटा, म एक्लो हुन तयार छु, तर म आफ्नो जो मैले देखेको छु, मैले बुझेको छु, त्यो कुरा म छोड्दिनँ। त्यसकारण त्यो कुरालाई हामीले बुझौँ, मनन गरौँ र अहिले जुन एउटा प्रचारबाट जनमत सृजना गर्ने, कामबाट होइन प्रचारबाट, जुन एउटा सामाजिक सञ्जालबाट, सामाजिक सञ्जालमा नियोजित प्रचार गरेर आफ्नो समर्थनको बेसलाई विस्तार गर्ने राजनीति चलेको छ। हामी काममा विश्वास गर्छौँ हाम्रो पार्टी, तर अहिले जमाना के आयो भने प्रचारको जमाना आयो। प्रचार गरेनौँ भने त्यो सम्भव छैन। त्यस हुनाले काम पनि गर्ने, प्रचार पनि गर्ने, यो बाटो पनि हामीले पक्रिनु जरुरी छ भन्दै यो जुन मौका शहीद स्मृति प्रतिष्ठानले दिएको छ त्यसको लागि म फेरि पनि उहाँहरूलाई चाहिँ धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।